नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुधन विश्वकर्मा। साझा न्युजको साथमा दिनभरिको नयाँ अपडेट लिएर उपस्थित भएका छौँ। यदि तपाईँले हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने कृपया अहिले नै गरिहाल्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ नयाँ भिडियो तपाईँ समक्ष सजिलै आइपुगोस्। आउनु सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरू। सार्वजनिक लेखा समितिमा वैदेशिक सहायता घट्दै गएपछि वैकल्पिक निजी पुँजी परिचालन गर्नुपर्ने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। चालु बजेटमा करिब 2 खर्ब 12 अर्ब रुपैयाँ वैदेशिक ऋण र करिब 62 अर्ब रुपैयाँ अनुदान अनुमान गरिएको उल्लेख। अख्तियार प्रमुख आयुक्तलाई ज्यान मार्ने धम्की, पैसाको लेनदेन र प्रधानमन्त्री कार्यालयमा 7 घण्टा थुनिएको आरोप गम्भीर विषय भएको रवि लामिछानेको भनाई। अख्तियार सरकारको छाया नभएको भन्दै राजनीतिक हस्तक्षेप बिना निर्बाध काम गर्न आयोगलाई रविको आग्रह। नीतिगत निर्णयको परिभाषा कानुनमै स्पष्ट गर्नुपर्ने र सबै अधिकार एउटै संस्थामा थुपार्दा अर्थतन्त्र तथा निजी क्षेत्र प्रभावित हुन सक्ने लामिछानेको दावी। प्रहरी हेडक्वार्टरमा बिचौलियाहरूको कब्जा गरेको भन्दै स्रोत साधन खरिदको जानकारी 15 दिनभित्र पेश गर्न रास्वपा सांसद खगेन्द्र सुनारको माग। प्रहरी महानिरीक्षकलाई समितिमा आएर जुहारी खेलेको आरोप लगाउँदै मानमर्दन भएको भए अदालतमा मुद्दा हाल्न सुनारले दिए चुनौती। सरकार, सांसद र अदालत संवैधानिक निकाय निर्णय जनताको नजरमा प्रमाणित र स्वीकार हुनुपर्ने गगन थापाको भनाई। चुनाव जितेर संसद छिरेपछि जे बोले पनि जे गरे पनि हुन्छ भन्ने दम्भ त्याग्नुपर्ने भन्दै एक मिनेटको शून्य समयमा पनि जिम्मेवार शब्द चयन गर्नुपर्ने थापाको आग्रह। विगतको 2/3 शक्ति जनसन्तुष्टिको कारण समाप्त भएको इतिहासबाट पाठ सिक्न र 5 वर्षको कार्यकाल रचनात्मक बनाउनु पर्नेमा थापाको जोड। राप्रपाले बागमती प्रदेशका सभा संसदीय दलका नेता उद्धव थापालाई पार्टीको निर्देशन नमानेको भन्दै साधारण सदस्यबाट गर्यो निष्कासन। अध्यक्ष राजेन्द्र लिङ्गदेनले एमाले र नेकपाको सरकारलाई समर्थन फिर्ता लिन गरिएको आग्रह थापाले नमानेको उल्लेख। बाराको जितपुर सिमानामा 3 वर्षीय गरिमा चौधरीको बलात्कारपछि हत्या भएको विरोधमा स्थानीय उत्रिए आन्दोलनमा गरिमाको खोजीमा लापरवाही गरेको आरोप लगाउँदै इलाका प्रहरी कार्यालय सिमानाका डीएसपी दिलीप छेत्रीमाथि स्थानीयले गरे कारबाहीको माग। नेपाल भारत सीमा व्यवस्थापन संयुक्त कार्यदलको 14औं बैठक भारतको तेह्रथुममा बिहिबारदेखि सुरु। बैठकमा सीमा स्तम्भ निर्माण, पुनर्स्थापना, मर्मत, 10 गजा व्यवस्थापन, जीपीएस म्यापिङ र सीमा क्षेत्रमा बसोबास गर्नेको जमिन विवरण सङ्कलनबारे छलफल हुँदै। नेपाली कङ्ग्रेसको संस्थापन इतर समूहले पार्टीको 15औं महाधिवेशन प्रक्रिया रोक्न माग गर्दै शुक्रबार सर्वोच्च अदालतमा रिट दायर गर्ने। निवर्तमान सभापति शेरबहादुर देउवा र निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले छुट्टा छुट्टै रिट निवेदन दायर गर्ने निर्णय। अमेरिकाले इरान विरुद्ध घोषणा गरेको इकोनोमिक डिडे आफ्नै आर्थिक सङ्कट लुकाउने तरिका भएको इरानका विदेश मन्त्री अरागचीको भनाई। अमेरिकी आर्थिक आतङ्कवाद विश्व अर्थतन्त्र र देशहरूको सार्वभौमसत्ताका लागि खतरा बनेको अरागचीको आरोप। र युक्रेनको राजधानी किभमा रुसको भीषण हमला, 13 जनाको मृत्यु, 40 जना घाइते। युक्रेनको स्टेट एजेन्सीमा सर्भिसका अनुसार रातभर भएका हमलामा सहरका धेरै अपार्टमेन्ट ब्लक र गोदामहरूलाई निशाना बनाइएको उल्लेख।
हरेक मिठो सुरुवात एउटा सपनाबाट हुन्छ। सृजना गर्ने सपना, प्रोफेसनल बेकर बन्ने सपना। आज तपाईँ केवल केक मन पराउनुहुन्छ, तालिम पाएपछि तपाईँ पनि प्रोफेसनल बन्न सक्नुहुन्छ। बेसिकदेखि एडभान्स बेकरी तालिम, अनुभवी सेफको मार्गदर्शन सहित तपाईँको सहर बागलुङमा आजै सुरु गर्नुहोस्। सुरुवाती प्रोफेसनल बन्ने तपाईँको यात्रामा Pangali bakery and training centre, Baglung नगरपालिका वडा नम्बर 4, वडा कार्यालय अगाडि, उपल्ला चौर। छिट्टै सम्पर्क गर्नुहोस्। सम्पर्कको लागि